अब यही नै गर्छु भनेर गरिएन, जहाँ जहाँ जे जे हुन्छ गर्दै गर्दै जाँदाखेरि भनेपछि अब मजदुरी काम पनि गरियो होइन। अब ट्याक्सीमा काम गर्दा, टेम्पोमा काम गर्दा, ती काम गर्दाखेरि आफ्नो ठाउँको आफ्नै हिसाब किताबको मजा चाहिँ हुन्थ्यो।
हेर्नुहोस्, ट्याक्सीको चाहिँ सतर्क जिन्दगी
सफाइ अभियान मैले सञ्चालन गरेँ। त्यो अनिखेरि हामीले चाहिँ के गर्यौँ भन्दा भएभरको जस्ताको तस्तै देखाइदियौँ, किनभने आफ्नै स्वदेशमा आफ्नै ठाउँमा हुने रहेछ।
त्यो किन
अनि हामी नेपालीहरूले अब दुःख गर्न जान्नुपर्छ।
केही समय
अब किनभने यस्तो रिक्सा चलाउनेको छोरी र छोरी कसरी बिहे गर्ला भनेर भन्ला, म रिक्सा चलाउने मान्छेलाई त एक इन्ची पनि नढाँटिकन जस्ताको तस्तै मैले चाहिँ आज भारतका हरेक विश्वविद्यालय म्यानेजमेन्टका कन्स्ट्रक्सन म्यानेजमेन्टका विद्यार्थीहरूले मेरो बारेमा त पढ्दा रहेछन्।
होइन, हामी नेपाली भनेर त्यो
भने म रिक्सा चला मान्छेले मैले हवाईजहाज चला भनेर त भएन नि।
अनि मैले
अनि यदि नेपालमा कसैले मेहनतै गरेर पैसा कमाउँथ्यो, धनी हुन्थ्यो भने ताराबहादुर कुँवरले जति चाहिँ पैसा अरू कसैले कमाउन सक्दैन थियो।
यो
पहिला रिक्सा पनि चलाएर आएको मान्छे भयो हुनाले आज रिक्सा चलाउने मान्छेहरूलाई चाहिँ मैले केन्द्रबिन्दुमा राखेर उनीहरूलाई चाहिँ मैले कति भने 37जना रिक्सा ड्राइभरले चाहिँ लगिसके अघि नै आएर सामान होइन, उनीहरूलाई एक एक हजारको सामान प्याक गरेर चाहिँ त्यहाँ पठाइयो, चामल।
तपाईँलाई म
नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म जो यस्तो व्यक्तिसँग छु कि जो एउटा पौरख गरेर नेपाली समाजमा ज्वलन्त उदाहरण बन्नुभएको ताराबहादुर कुँवर, जो हेभी इक्विपमेन्ट महासङ्घको अध्यक्ष हुनुहुन्छ भने उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। त्यस्तै गरी सामाजिक अभियन्तामा पनि अब्बल हुनुहुन्छ भने सामाजिक सेवामा पनि उत्तिकै अग्रसर हुनुहुन्छ। एउटा सफल व्यक्ति बन्नको लागि निकै सङ्घर्ष गर्नुपर्छ भने उहाँले कसरी आफ्नो जीवनमा कर्म गरेर यहाँसम्म आइपुग्नु भयो त, समस्त रूपमा म उहाँसँग जोडिन चाहन्छु। नमस्कार दाजु।
धन्यवाद हाम्रो साथी मिडिया परिवारलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। अनि तपाईँ यहाँ आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
दाजु, जसो हजुरले जीवनमा धेरै चाहिँ चिजहरूलाई पार गर्दै आउनु भएको छ होइन, यहाँसम्म आउँदा निकै सफल व्यक्ति बन्नु भएको छ, एउटा समाजको लागि एउटा उदाहरणीय व्यक्ति बन्नु भएको छ भनेदेखि कसरी हजुरको सङ्घर्षहरू सुरु भएको थियो, अलिकति त्यताबाट जाउँ।
धन्यवाद, नमस्कार गङ्गा बहिनी अनि हाम्रो साथी परिवार, तपाईँलाई धेरै धन्यवाद। र जीवनमा अब दुःख त जीवनमा गरेको जस्तो लाग्दैन, कर्म गरेको, मेहनत गरेको।
कसरी सुरुवात गर्नुभएको थियो हजुरले?
यो चाहिँ काठमाडौँमा चाहिँ अब हाम्रो भनौँ न सर्टकटमा भन्नुपर्दा काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका पहिलाको चौबास गाविस वडा नम्बर 4 कोड्कामा मेरो जन्म 2022 सालमा भएको हो। र म चाहिँ काठमाडौँ चाहिँ 2033 सालमा 11 वर्षको उमेरमा म काठमाडौँ आएको हो। र काठमाडौँ आएपछि मेरो दाइले लिएर आउनुभएको थियो। दाइ 36 सालको बहुदल निर्दलको आन्दोलनमा त्रिचन्द्र क्याम्पस अगाडितिर बेपत्ता हुनुभयो। अहिलेसम्म पनि बेपत्तै हुनुहुन्छ। त्यति बेला त्यो बहुदल निर्दलको उसमा आन्दोलनमा सहभागी हुँदा उहाँ बेपत्ता हुनुभयो। र अहिलेसम्म त्यहाँबाट आउँदाखेरि मैले चाहिँ काठमाडौँमा आएर पढ्नको लागि आएको, खास कुरा दाइले मलाई पढाउनको लागि काठमाडौँ ल्याएको। यहाँ ल्याएर चाहिँ त्यहाँ अरूको घरमा काम पनि गर्दै पढ्दै पनि मैले गरे हो। अनि पढ्दै पनि गर्दाखेरि मैले चाहिँ कति भन्दा 6 कक्षासम्म गाउँमा 2 कक्षा पढेर छोडेर आयो भने यहाँ 6 कक्षा चाहिँ पास गरियो। र 6 कक्षा पास गरुन्जेलसम्म 3टा स्कुल पढियो। नन्दीरात्रि माध्यमिक विद्यालयमा 6 महिना, विजय स्मारक माध्यमिक विद्यालय 3 वर्ष जति, अनि शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जमा 3 महिना पढेर 7 कक्षामा 2 महिना जति पढेर अनि मैले चाहिँ छोडिदिएको हो। अनि पढेर छोडेर अनि त्यहाँबाट यो सङ्घर्षको दौरानमा यो लाग्यो हो। अनि यति बेला अनि यो चाहिँ कसरी गरियो भन्दाखेरि अब यही नै गर्छु भनेर गरिएन, जहाँ जहाँ जे जे हुन्छ गर्दै गर्दै जाँदाखेरि भनेपछि अब मजदुरी काम पनि गरियो होइन।
कसरी सुरुवात गर्नुभयो त्यस पछाडि?
अब तपाईँको चाहिँ मेहनत परिश्रम गर्ने कामहरू कुनै पनि बाँकी राखिएन, कुनै पनि गलत क्रियाकलाप, चोर्ने फटाइ गर्ने, गलत नियतले के परिश्रम गर्ने कामहरू सबै गरियो। परिश्रम गर्दै त्यति बेला पनि आफूले चाहिँ एक छाक खान नपाउने, आफूले एक छाक खाने पैसाले पनि अरूलाई बाँड्दै, हामी गाउँमा चाहिँ तपाईँको एउटा हुने खाने परिवारकै हामी हौँ। गाउँमा खान पुग्ने मान्छेलाई दाल भात साग ढिँडो खान पाउने अथवा गाउँमा चाहिँ नि वर्षभरिलाई अन्न पुग्ने मान्छेलाई गाउँमा धनी भनिन्छ। हामी चाहिँ गाउँको चाहिँ धनी परिवार हौँ। धनी परिवार भए पनि गाउँमा भएर भएन, त्यहाँ त नुन तेल जिरा मसला लत्ता कपडा किन्नलाई त सबै पैसै कमाउनु पर्यो। त्यसले गर्दा हो त्यो हिसाबले काठमाडौँ आएर काम गर्न थालेपछि अब तपाईँको त्यो मजदुरीहरू पनि जस्तो तपाईँ ज्यामी कामहरू भयो, तपाईँको चाहिँ अब रिक्साहरू भयो, टेम्पूहरू भयो, विक्रम टेम्पू भयो, अनि तपाईँको ठेक्कापट्टाहरू भयो, यो विभिन्न गर्दै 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 स्टेप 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 हुँदै हुँदै खुड्किलो खुड्किलो चढ्दै चढ्दै जस्तो तपाईँको चाहिँ अब ज्यामी काम, ज्यामी कामपछि ठेलागाडा, ठेलागाडापछि रिक्सा, रिक्सापछि तपाईँको चाहिँ टेम्पो, टेम्पोपछि विक्रम टेम्पो, विक्रम टेम्पोपछि ट्याक्सी, ट्याक्सीपछि तपाईँको मिनी ट्रक, मिनी ट्रकपछि तपाईँको ट्रक, ट्रकपछि टिप्पर, टिप्परपछि ब्याको लोडर, ब्याको लोडरपछि एक्जाभेटर, एक्जाभेटरपछि चाहिँ नि तपाईँ बुलडोजर, बुलडोजरपछि प्लेटफर्म टेलर, अनि टेलरपछि अनिखेर त्यहाँबाट अब अहिले चाहिँ तपाईँ क्रेन हुँदै अब अहिले चाहिँ यो ट्रेडिङ बिजनेस गर्छु मैले। ट्रेडिङ बिजनेस भनेको तपाईँको चाहिँ यो दक्षिण कोरियाबाट ब्रेकर ल्याएर बेच्छु युएसबी टाइगर ब्रान्डको, अनिखेरि त्यहाँबाट तपाईँको दुबईबाट युनाइटेड अरब इमिरेट्सबाट चाहिँ लुब्रिकेन्ट्सहरू ल्याएर बेच्छु, आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स र चाहिँ आइटिआर ब्रान्डको हेभी इक्विपमेन्ट पार्ट्सहरू। अनिखेरि त्यहाँबाट मलेसियाबाट जिपी लुब्रिकेन्ट्स ल्याएर बेच्छु। अनि त्यहाँबाट उसबाट चाहिँ तपाईँको यो श्रीलङ्काबाट चाहिँ हेमाज ब्रान्डको विश्व प्रसिद्ध त्यहाँको चाहिँ त्यो के अरे त्यो बहुराष्ट्रिय कम्पनी हेमाज भन्ने ब्रान्डको चाहिँ यो कुमारीका भन्ने चाहिँ नि कपालमा लाउने तेलहरू भयो। अनिखेरि त्यहाँबाट अब सिँगार पटार कस्मेटिक सामान भनौँ, साबुन, सरफ, स्याम्पू, तपाईँको सिरम, के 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 बेबी प्रडक्टहरू।
जस्तो हजुरलाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ कुन चिजले तपाईँलाई बेसी चिनायो जस्तो लाग्छ?
यो यहाँसम्म आइपुग्दाखेरि पेसाकै हकमा भन्ने हो भने त मलाई हेभी इक्विपमेन्टले नै राम्रो चिनायो। हेभी व्यवसायी महासङ्घको अध्यक्ष पनि बन्ने अवसर मिल्यो। र यो हेभी इक्विपमेन्टमा चाहिँ के भयो भने सानो जस्तो ट्याक्सीमा काम गर्दा, टेम्पोमा काम गर्दा, ती काम गर्दाखेरि आफ्नो ठाउँको आफ्नै हिसाब किताबको मजा चाहिँ हुन्थ्यो। जिन्दगीभरि फुर्सद एक दिन पनि भएन, अनि कामै काममा व्यस्त भयो, स्वास्थ्यले पनि साथ दियो है। अनिखेरि त्यहाँबाट अहिले चाहिँ त्यो हेभी इक्विपमेन्टमा आइसकेपछि ठुला ठुला मान्छेहरूसँग, ठुला ठुला लगानीकर्ताहरू, एकदम ठुला ठुला घरान्या मान्छेहरूसँग, उद्योगपतिहरू, एकदम वरिष्ठ मान्छेहरूसँग भेट्ने अवसरहरू भयो, निर्माण जगतका हस्तीहरूसँग भेट्ने अवसर भयो। र यो हेभी इक्विपमेन्टको जब काम गरेपछि धेरै मान्छेहरू चिनियो यो पेसाको कारणले। त्यही पेसाकै कारणले गर्दाखेरि हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ बन्यो, सङ्घ हुँदै महासङ्घ बन्यो। त्यो दुइटै सङ्घ महासङ्घको संस्थापक अध्यक्ष मै नै भएँ र अहिले पनि म महासङ्घको बहालवाला अध्यक्ष नै छु। र अब त्यो कारणले एउटा भयो भने अर्को चक्रपथ सफाइ अभियान मैले सञ्चालन गरेँ।
मा पनि अब्बल हुनुहुन्छ होइन?
त्यो अभियानले पनि एकदमै राम्रो भयो र त्यो पेसा व्यवसायले चाहिँ नाम चाहिँ त्यताबाट चिनाइयो र बास साथसाथै तपाईँको हजुरलाई नमस्ते पुस्तक बन्यो, त्यसले पनि चिनायो, यस्तै यस्तैले चिनाइरहेको।
जस्तो तपाईँले एउटा त्यो पुस्तकभित्र के छ तपाईँको अलिकति व्याख्या गर्नु मिल्छ?
मेरो पुस्तकबाट त तपाईँलाई के भनौँ भन्दाखेरि हुन त अब हामी जन्मेको जुगै कुन जुग परेछ कि हामी जन्मेको जुगमा चाहिँ नि अन्धकार जुगमा परिएछ र हुन त हामीभन्दा अगाडि जन्मिने झन् कस्तो जुगमा जन्मियो होला है। तर चाहिँ म जन्मेको 2022 सालमा जन्मिया मान्छे हो। अब त्यति बेला देखि अहिलेसम्म जे जति खटेर आएँ मैले मात्रै त्यो दुःख गरेको होइन। नेपालमा सम्पूर्ण मान्छे भनौँ 90% 95% मान्छेले मैले जति नै दुःख गरेका छन्। ताराबहादुर कुँवरले चाहिँ धेरै दुःख गरेर ठुलो मान्छे हो भने होइन, सबैले दुःख गरेका छन्। अरू जे जति मान्छे धनी भए, सम्पन्न भए, जति पैसा कमाए, उद्योगपति भए, राजनीतिज्ञ भए, मन्त्री भए, जे जे भए सबै दुःखै गरेर गएका हुन्। तर उनीहरूले देखाउन चाहेनन्। उनीहरू चाहिँ एकैचोटि म ठुला बडा नै हुँ, म चाहिँ यो त हुने खानेकै परिवार हुँ भन्ने खालको उनीहरूले सोचे, व्यक्त गर्न जानेनन्। अनिखेरि हामीले चाहिँ के गर्यौँ भन्दा भएभरको जस्ताको तस्तै देखाइदियौँ। किन भन्दा त्यो किन देखायौँ त भन्दाखेरि भोलि आउने पिँढीमा अबका मान्छेले त त्यसो दुःख गर्न पर्दैन, हाम्रो पालामा जस्तो दुःख गर्छु भनेर गर्न नि पाउँदैन त्यो। अब त्यति बेला हाम्रो परिस्थिति बाध्यतै त्यस्तै थियो त, जम्मै हिँडेरै आउनु पर्थ्यो। तपाईँ काठमाडौँसम्म हिँडेर आएको थियौँ हामी, आउँदाखेरि दोलालघाटबाट काठमाडौँ आउँदाखेरि 3 रुपियाँ भाडा तिरेर आएको थियौँ भनेदेखि अब त्यो जमाना त अहिले होइन। तर अहिले चाहिँ हामीले त्यहाँ त्यो किताबमा त्यो सबै कुरा लेखिदियो भने, त्यो हजुरलाई नमस्ते किताबमा त्यो सबै कुरा लेखिदियो भने नि मान्छेहरू ल अब कसरी प्रगति गर्नुपर्ने छ, योभन्दा अगाडिको अग्रजहरू यो 2022 सालमा जन्मेको मान्छेले त यति दुःख गर्नु परेछ भने त्योभन्दा अगाडि दुःख गर्ने त्योभन्दा अगाडिको मान्छेहरू कस्तो युग थियो, जङ्गल युग थियो होला, यस्तो चाहिँ नि रहेछ भन्ने कुरो उनीहरूलाई याद होस्। र चाहिँ ताराबहादुर कुँवरले जस्तै दुःख हामीले पनि गऱ्यौँ भने हामी विदेश जान पर्दैन, आफ्नै स्वदेशमा आफ्नै ठाउँमा हुने रहेछ। केही समय दुःख हुने रहेछ, केही समय परिश्रम गर्नुपर्ने रहेछ, त्यहाँबाट बिस्तारै बिस्तारै फल त लाग्दो रहेछ। मानव एउटा कुरो मकै नै छरे पनि त तपाईँको चाहिँ 5-6 महिना लाग्छ मकै पाक्न। अनि कुनै एउटा लप्सी फल्न पऱ्यो भने अब पचासौँ वर्ष लप्सी फल्छ, त्यो लप्सी हुर्किन नि त 12-13 वर्ष लाग्छ। त्यस्तै कुरा केही पनि नरोपिकन त फल्दैन, रोप्नु पऱ्यो। त्यस्तै व्यापार बिजनेस फलिफाप हुनको लागि 2-3 वर्ष त लाग्छ नि त्यो। अनि अब जस्तो तपाईँको अब के भयो, विदेश जानु सट्टा तपाईँलाई उदाहरण प्रेस हेर्नुहोस्, कपाल काट्न नपाएको आज कति दिन भइसक्यो। अब नेपालीहरू सानोतिनो कामै गर्न चाहँदैनन् त। अब तपाईँ विदेशमा गएर चाहिँ तपाईँको 30, 32, 55 डिग्रीमा गएर काम गर्न सक्ने, अनि नेपालमा चाहिँ मजाले कोठाभित्र बसेर रेडियो सुनेर क्यासेट सुनेर चट्ट गफ गरेर होइन चुइँ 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 कपाल काट्न चाहिँ नसक्ने। त्यस्तो अब यो हामी नेपालीहरूलाई यो कोरोना भाइरसको कारणले धेरै कुरा अब सिकाउन जरुरी छ। अब यो चाहिँ किन अब जस्तो पहिला तपाईँको लेडिजहरूले कपाल काट्दैन थिए, लेडिजहरू यहाँ सम्पन्न परिवारको लेडिजहरूलाई भारतबाट विदेशबाट महिलाहरू आएर चाहिँ उनीहरूले ब्युटिसियन गर्थे भने आज नेपालका हाम्रा पुरुषहरूले किन कपाल काट्दैनन्? एकजनाले कपाल काट्यो भने तपाईँको दिनभरिमा 60 जना 50 जना काट्छ। 60 जना कपाल एकजनाले 6000 कमाउँछ, 100 रुपियाँ मात्रै लियो भने। अझ त्यो कालो सालो लाउने, कैलो सैलो लाउने, के के लायो भनेदेखि त अनि मालिस सालिस पटाकपुटुक पारिदियो भने त झन् त्यहाँ पनि कमाउँछ। भनेदेखि हामी नेपालीहरूले अब दुःख गर्न जान्नुपर्छ। अब किनभने हामी नेपालीहरू विदेश मात्रै गएर अर्काको देशमा काम गरेर हुन्न, आफ्नो देशमा काम गर्नुपर्छ। बिस्तारै बिस्तारै केही समय दुःख हुन्छ। हाम्रो मान्छेको जातलाई जति दुःख गर्ने केही फरक पर्दैन। तपाईँको यो भुँडीलाई एक माना खायो भने ठिक छ, एक पाथी खायो भने ठिक छ, खाँदै नखाँदाखेरि पनि गर्न सकिन्छ। भनेदेखि हामीले त्यो चाहिँ यहाँ नेपालमा यो सबैलाई त्यस्तो कुराहरू पनि जानकारी होस्। ताराबहादुरले कुँवरले कति दुःख गरेको रहेछ, यो मान्छे यहाँ पुग्नलाई कति सङ्घर्ष गर्न परेको रहेछ भनेर तिनीहरूलाई त्यो जानकारी होस् भन्नको लागि मैले त्यो किताब लेखेको हो। त्यो कसै ठुलो भन्ने केही पनि होइन। मलाई यो कति साथीहरूले के पनि भने भने, ए ताराजी तपाईँको त चार चारजना छोरी छन्, तपाईँको छोरा छन्, भोलि तपाईँको छोरालाई कसैले छोरी नदेला, तपाईँको छोरीलाई अरूले बिहे नगर्ला होइन, यस्तो रिक्सा चलाउनेको छोरी र छोरी कसैले बिहे गर्ला भनेर भन्ला भनेर पनि कसैले सुझाव दिए। मैले भने के भन्दा, ए बाबा म रिक्सा चलाउने मान्छेलाई त एउटा न एउटा श्रीमती पाएँ मैले भने, मेरो छोरोले त मेरो छोरीले त चाहिँ मास्टर्स गरेका छन् होइन, त्यत्रो विद्वान पढेका छन्, कति मान्छे लाइन लागिरहेका छन् उहाँ चाहिँ नि त्यो तपाईँको छोरी दिनुहोस् भनेर माग्ने मान्छे कता विद्वानहरू भनेदेखि त्यो त कुरा नगर्नु, त्यो घमण्ड हुँदैन, हामी त जस्ता तस्तो हो भनेर एक इन्ची पनि नढाँटिकन जस्ताको तस्तै मैले चाहिँ त्यो किताबमा लेखिदिएँ। लेखेपछि केही पनि नढाँटिकन त्यो लेखिदिएपछि त्यो किताब अहिले त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ जाँचमै आउँदो रहेछ होइन। अनिखेरि त्यहाँबाट त्यस्तै चाहिँ तपाईँको यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा है त्यो, अनि भारतमा अहिले त्यही मेरो किताबलाई चाहिँ नि AMC of Indian journal, AMC of Indian journal of entrepreneur, AMC of Indian journal of entrepreneurship भन्ने चाहिँ अङ्ग्रेजी संस्करणमा मेरो बारेमा त्यहाँ छापिएको रहेछ। त्यहाँ कति उनीहरूको ठुलो उसमा 8 पानाको छ भनेपछि समग्रमा सर्टकटमा मेरो जीवनी त्यहाँ गर्दै रहेछ। आज भारतका हरेक विश्वविद्यालय म्यानेजमेन्टका कन्स्ट्रक्सन म्यानेजमेन्टका विद्यार्थीहरूले मेरो बारेमा त पढ्दा रहेछन् भनेपछि मैले नढाँटेको ठिक गरेछु नि। अनि म रिक्सा चला मान्छेले मैले हवाईजहाज चला भनेर त भएन नि। अनि मैले त्यो जस्ता तस्तो मैले लेखिदिएँ, मैले कर्म गरेको, मैले कुनै नराम्रो काम गरेर आएँ, त्यही भए हुनाले आज तपाईँलाई गर्वको साथ भनौँ, यदि नेपालमा कसैले मेहनतै गरेर पैसा कमाउँथ्यो, धनी हुन्थ्यो भने ताराबहादुर कुँवरले जति चाहिँ पैसा अरू कसैले कमाउन सक्दैन थियो।
तपाईँलाई म भनौँ 51 सालदेखि मैले बालुवा ढुङ्गा सप्लाई गर्न थालेको काठमाडौँमा। 50 सालमा त मैले बाफल रिङ रोडमा घर बनाइसकेको छु टेम्पोको काम गरेर। अनि 50 सालमा चाहिँ नि घर बनाइसकेका मान्छे 51 सालबाट जब मैले ट्रक निर्माण सामग्री सप्लाई गर्न थालेँ, 17वटा ट्रक टिप्परले थानकोट डाँडाबाट दिनको 150 ट्रकसम्म चाहिँ बालुवा रोडा ढुङ्गा सप्लाई हुन्थ्यो मेरो। अनि 150 टिप्पर सप्लाई गर्ने मान्छेको कति कमाइ हुन्थ्यो होला त? ल एक टिपमा 1000 मात्र राखौँ न, 1,50,000 भएन दिनको। त्यस्तो काम गरेको मान्छे चाहिँ यहाँ अहिले यत्रो करोडौँ ऋण बोकेर बसिरहेछ, 11 करोड ऋण छ अहिले भनेदेखि यहाँ मान्छे रातारात चाहिँ के अरे एक वर्षै नभइकन महल खडा भएको छ, प्राडो पजेरो चढेका छन्। अब हामीलाई त्यो चाहिएको छैन टडो के, हाम्रो मेहनत पसिनाको कमाइ हो। जसले जति जति दिएनन्, जति जति खाइदिए त्यो पछिल्लो जुनीमा ल्याउँला, सकेको अहिले जुनीमा ल्याउँला, नसके पछिल्लो जुनीमा ल्याउँला, पसिनाको थोप्पा थोप्पा पसिनाको कमाइ हो। र अहिले चाहिँ नि जति छ, अब अहिले पनि हामी दिनमा 16-17 घन्टा दुःख गर्दैछौँ, खट्दैछौँ है। अहिले यो लकडाउनको कारणले चाहिँ अब कुन को कहाँ पुग्ने हो, अब हामी चाहिँ नि फर्केर गाउँ नै जानुपर्ने हो या चाहिँ काठमाडौँमै अब टिक्न सक्ने हो, त्यो चाहिँ अब भोलि थाहा होला। अब अहिले त तपाईँको अब हामी त करिब करिब तहस नहसै अवस्थामा छौँ। अब यहाँ त रोइरहनुभन्दा गाइरहनु निको भनेर अब अहिले राहत वितरण गर्ने, सामाजिक काम गर्ने, नाच्ने गाउने यस्तै यस्तै चाहिँ नि भइरहेछ।
हजुर, जस्तो अहिले यो सामाजिक काम जुन सामाजिक सेवामा हजुर लाग्नुभएको छ होइन, अब यो लकडाउनको क्रममा विभिन्न घरको व्यक्तिहरूलाई जस्तो निम्न वर्गको व्यक्तिहरूलाई चाहिँ हजुरले राहत मतलब सहयोग गर्नुभएको छ भनेपछि कति जति पुग्यो होला अहिलेसम्म तपाईँले सहयोग गर्नुभएको व्यक्तिहरूलाई हिसाब?
अहिले सहयोग गरे चाहिँ तपाईँलाई अब स्पष्ट भन्नुपर्दाखेरि सहयोग चाहिँ त मैले हर हमेसा जहिले पनि गरि नै राखेको हो होइन। मैले कमाएको पैसा करिब करिब 20-25% त मैले जहिले पनि सहयोग गरिरहेको हुन्छु र विभिन्न ठाउँमा काहीँ कसैले देख्ने ठाउँमा हुन्छ भने काहीँ अब नदेखिने ठाउँमा हुन्छ, त्यो गरि नै राखेको हुन्छु। आफूभन्दा कम भाग्यमानी मान्छेहरूलाई अथवा कतै गरिरहेको हुन्छु। र अहिले चाहिँ यो भूकम्पको बेलामा पनि हामी त्यत्तिकै गऱ्यौँ है। अनि अहिले चाहिँ तपाईँको अब महासङ्घकै अध्यक्ष भए पनि महासङ्घबाट मैले 2 रुपियाँ पैसा पनि हालेको छैन, सबै मैले व्यक्तिगतै हाल्ने हो। र अहिले म अब चक्रपथ सफाइ अभियान चलाएर अब तपाईँको यत्रो वर्ष भयो, कति कति खर्च भयो होला, अब फोहोर बाटो सफा गर्न पन्जा मास्क डोको साबुन कति किन्न पर्यो होला, त्यो सबै पनि व्यवस्था भएकै छ। र अहिले चाहिँ मलाई भगवान्ले सबै कुरो दिएको छ, व्यापार दिएको छ, बिजनेस दिएको छ, स्वास्थ्य दिएको छ होइन, अनि छोराछोरी जहान सरसरी सब खुसी नै खुसी दिएको छ मलाई। भने मैले चाहिँ म नै दुखी भएँ भनेदेखि यो संसारमा खुसी चाहिँ को होला? त्यसले गर्दाखेरि यो संसारको भाग्यमानी मान्छे भनेको ताराबहादुर कुँवर नै हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा पैसा धन सम्पत्तिले त कसैलाई पुगेको त देखेकै छैन नि। तपाईँको अब म ताराबहादुर कुँवरले जतिसुकै कमाए पनि विनोद चौधरी बन्न सक्दिनँ म होइन। मैले हदै हो, मैले पनि त्यही खाने हो, अरूले नि खाने नै हो। खाना लाउनको लागि पुग्ने कमाइ पक्कै भएकै छ। अब त्यो भोलिको दिनमा चाहिँ अब तपाईँको अब मरेर लाने जस्तो गरेर के के नै गर्नु केही पनि छैन। त्यसले गर्दाखेरि बस्नलाई घर छ, चढ्नलाई एउटा सानो पिकान्टो गाडी छ होइन। अनिखेरि अब बालबच्चाहरू सबै पढाउन सकियो। अब अहिले व्यापार बिजनेसलाई लिएको ऋण चाहिँ नि अब छ 11-12 करोड कति छ होइन। त्यो 11-12 करोड रुपियाँ तिरियो भने एकदम जिन्दगी फुर्तिलो भयो। फुर्तिलो त अहिले पनि त्यसै फुर्तिलै छ। र त्यो ऋण तिर्नको लागि चाहिँ अब के गर्ने त, अब राम्रा कर्महरू गर्नु पर्यो। त्यसले गर्दा अहिले चाहिँ दिनमा मलाई चाहिँ 1.5 लाख जस्तो मलाई घाटा देख्छु है। अब अहिले हामीले 4 महिना काम गरेर वर्षभरिको किस्ता तिर्न पर्ने हाम्रो डोजरहरूको, हेभी इक्विपमेन्टहरूको, देशभरि हेभी इक्विपमेन्टहरू अहिले अलपत्र छन्। हुन त हर क्षेत्रको अलपत्र छ, हाम्रो मात्रै के कुरो भएर। अनि देशभरि अलपत्र भइराखेको बेलामा अब यो दिनमा 1.5 लाख रुपियाँ घाटा सहेको मान्छेले अनि के अरे चाहिँ नि अर्को दिनको 10,000 रुपियाँ अर्को घाटा हो भनेर बुझ्यौँ भनेर मैले चाहिँ अब चक्रपथमा पानी राखेर मैले खुवाइरहेको छु 5-6 वर्षदेखि। त्यो त कुरै नहो, त्यो त जहिले निरन्तरै थियो भने अहिले त पानी राख्ने कसले खाइदिने त त्यहाँ आउँदैन, अनि आउनेलाई यहाँ भित्रै छ। अनि अहिले चाहिँ हामीले यो लकडाउन सुरु भएको दोस्रो तेस्रो दिनबाट हामीले चाहिँ यहाँ अलपत्र परेका है अपाङ्गहरू, अनिखेरि चाहिँ तपाईँ अशक्तहरू, अनि यो के अरे श्रीमानले छोडेको श्रीमतीहरू, अनिखेरि श्रीमान खसेका एकल महिलाहरू, अनिखेरि तपाईँको चाहिँ नि अलपत्रहरू, कोही त्यहाँ विद्यार्थीहरू पनि छन् नि।
एकल महिला।
अब
आज आउने चाहिँ कस्तो वर्गको व्यक्तिहरू हुनुहुन्थ्यो आज जो सहयोग
आज आउने चाहिँ तपाईँलाई अब भनौँ, अब प्रसङ्ग त्यस्तै पऱ्यो। आजको तपाईँ इन्टरभ्यू पनि आज लिनुभयो, म पेसा पनि पहिला रिक्सा पनि चलाएर आएको मान्छे भयो हुनाले आज रिक्सा चलाउने मान्छेहरूलाई चाहिँ मैले केन्द्रबिन्दुमा राखेर उनीहरूलाई चाहिँ मैले कति भने 37जना रिक्सा ड्राइभरले चाहिँ लगिसके अघि नै आएर सामान होइन, उनीहरूलाई एक एक हजारको सामान प्याक गरेर चाहिँ त्यहाँ पठाइयो। चामल, दाल, नुन, तेल, आलु गरेर पठाइयो। अनि 37 परिवारले लग्यो भने अर्को यहाँ चाहिँ यही एरियाको जस्तो आँखा नदेख्ने दिदीहरू, अनिखेरि त्यहाँबाट तपाईँको बच्चा लिएर आएका सुत्केरीहरू होइन, बिरामीहरू, एकदम चाहिँ नि अशक्त मान्छेहरू, काहीँ ओडा सोडामा लिन नसकेका, अनि कतै अब कस्तो छ भन्दाखेरि हामी नेपालीहरू के भने बरु खान नपाइयोस् मागेर खाने प्रायः चलन छैन कि हामी नेपालीहरूको। अनि यो त्यो काहीँ जान नसकेका, अब जल्दा बल्दा खुरापाती दुई चारजना केटाहरू त जहाँ गएर पनि लिएका छन्, ओडामा पनि पुगेका छन्, उता नि पुगेका छन्, उता नि पुगेका छन्, खाना ल्याएको पनि भ्याएकै छन्, मसँग नि लगेकै छन् भने ती चाहिँ जो जसले पाएनन् त्यो सुत्केरी महिलाहरू अब बिचरा टाढा छ जानलाई, वडामा जान पनि टाढा छ, वडामा पनि जाने बित्तिकै पाउने होइन, प्रक्रिया पुऱ्याउनु पऱ्यो, राज्यको सम्पत्ति दिने, वडा अध्यक्षले मेरो आफ्नै मान्छे भए पनि भन्ने बित्तिकै दिन मिलेन नि कि उसको घरको दिनु पऱ्यो। त्यसले गर्दा त्यस्ता त्यस्ता मान्छे वडामा जान नसकेका दिन के अरे अब यो अशक्त अपाङ्गहरूलाई होइन, अब चाहिँ आँखा नदेख्नेहरूलाई, अनिखेरि यस्तो सुत्केरी महिलाहरूलाई आज हेर्नु त 15 दिन भयो सुत्केरी भएको, त्यस्तो मान्छे त्यत्रो सानो बच्चा बोकेर आएको छ। अनि अब उसलाई त त्यस्तो भने भए त हामी थाहा पाए भए त घरमै पुऱ्याइदिन्थ्यौँ, त्यो पनि भएन। आए ठिकै छ सबैलाई, हामी एक भाग ठाउँबाट दुई भाग लैजाऊ भन्यौँ, बोक्न सक्ने भए लैजाउनु भन्यौँ, अब बोक्न सकेन नि, एक एक भाग बोकेर गयो। र त्यसरी चाहिँ आज हामीले दिएका छौँ। हिजो अस्ति पनि हामीले सबै 280 परिवारलाई हिजो अस्ति दियौँ। अहिलेसम्म लकडाउन सुरु भएदेखि 280 परिवारलाई दिँदाखेरि उहाँहरू सबैलाई जहाँसम्म लाग्छ राम्रा मान्छेलाई दियौँ, हामीलाई गर्व छ, मलाई गर्व छ, मैले चाहिँ सही मान्छेलाई दिएको छु भन्ने मलाई लागिरहेको छ। त्यसमा दुई चारजना फाटफुट कोही गलत मान्छे पर्या भए मलाई थाहा छैन, होइन भने मैले प्राय सबै महिलाहरूलाई दिएको छु। त्यसमध्येमा 10, 20, 50जना अब केटाहरू पनि होलान्, तर दुःख पाएका, अब मान्छेले सिफारिस गरेका, एकदम पीडा भएका मान्छेहरूलाई दिएको छु। र यो चाहिँ आज दिएका ती 37जना रिक्सावाला लग्यो भने अहिले 15जना रिक्सावाला आउँदैछन्।
बाँकी
अनि अरू त्यो 40 परिवार चाहिँ तपाईँको यो महिलाहरू यो अब यो लकडाउनको कारणले अप्ठ्यारोमा परेका मान्छेहरूलाई,
झन्डै 300 जना जति पुग्यो, झन्डै 300 जना जति पुग्यो
हजुर अब 280 परिवारलाई अस्ति दिइसकेको थियो भने अब अहिले चाहिँ त्यही तपाईँको के अरे यो आज 90 परिवार,
भनेपछि त झन्डै झन्डै 400
200 400 पुग्न पुग हुन्छ होला। अब जे होस् न, अझ भोलि पर्सि पनि हामीले त्यस्तै
भोलिको दिनमा पनि जारी छ तपाईँको।
त्यस्तै अब चाहिँ मैले साथीहरूलाई पनि गुहार माग्छु, कोही अर्को उनी साथीहरूलाई पनि पहिला पहिला हामीले धेरै सहयोग गरेका छौँ, उहाँहरूलाई पर्दा हामीले हेल्प गरेका छौँ भने आज हाम्रा मान्छेहरू कोही यहाँ कि तपाईँहरूको ठाउँमा तपाईँहरूको जहाँ जहाँ बस्नु भएको छ त्यहाँका दुःख पाएका कोही अप्ठ्यारो परेका मान्छेहरूलाई सहयोग गर्नुहोस्, होइन भने हामीलाई पनि सहयोग गर्नुहोस्। यहाँ अरूलाई तपाईँले 10 रुपियाँ सहयोग गर्नु भने 20 रुपियाँ म थपेर गर्छु, तर तपाईँहरूको पनि साथ चाहियो भनेर भन्छु। अब भोलिबाट कोही माने भने मानेनन् भनेदेखि त्यस्तै अप्ठ्यारो परेका मान्छेलाई मलाई यत्रो त ऋण थपिरहेछ भनेदेखि अब भोलि यो लकडाउन खुलिसकेपछि म मेरो जहाँबाट आएको जुन काभ्रेको जुन कोड्काबाट आएको कोड्कै पुग्नुपर्ने अवस्था सिर्जना होला। कोड्कै गयो भने अब त ब्याङ्कले बस्न दिँदैन हामीलाई, किनभने कोड्कामा मेरो नाममा जग्गा छ, जग्गा भएपछि म भोलि ब्याङ्कले त सबै भ्याइदिइहाल्छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ राम्रा कामहरू गरौँ, गर्दै जाँदाखेरि भगवान्ले हेर्लान्, हाम्रो देशलाई राम्रो होला, हाम्रो देशमा गरिब कोही पनि नहोस्, सबै धनी हुन्, सबैले चाहिँ खान लाउन पाउन् र सबैको राम्रो होस् भन्ने चाहिँ मैले सोचेको छु। त्यही भएर मैले सकेको बाँचुन्जेल गर्छु।
हजुर, जस्तै एउटा कुरा छ नि, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने उखानै छ नि होइन? अहिलेको यो परिस्थितिलाई मध्यनजर राख्दाखेरि के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? जस्तो परोपकारी व्यक्तिहरू मात्रै अहिले यसरी सामाजिक सेवामा लाग्नु भएको छ भने धन हुनेहरूको लागि चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर, अब यस्तो छ बहिनी, अब गङ्गा बहिनी, त्यो चाहिँ अरूले पनि गरिरहेका छन्, सबैले गरिरहेका छन् होइन, आफ्नो आफ्नो ठाउँबाट सबैले गरिरहेका छन्। अब हामीले नदेखेको मात्रै होला होइन। अब आफ्नो आफ्नो ठाउँबाट सबैले गरेका छन्। कसैले भएर पनि नगर्ने मान्छेहरू पनि छन्। जस्तो हामीले यहाँ देखिराखेको चाहिँ के छ भन्दाखेरि जस्तो जग्गा काम गर्ने मान्छेहरू भनौँ होइन, अथवा चाहिँ जग्गालाई अब दलाली भनौँ न, जग्गा दलाली नराम्रो शब्द होइन, विदेशमा दलालीलाई उच्च सम्मान हुन्छ अरे होइन, हाम्रो नेपालमा त जग्गा दलाली काम गर्नेहरू भनौँ, यस्ता यस्ता न राज्यलाई 2 रुपियाँ ट्याक्स तिरेका छन् होइन, न दुई चारजना मान्छेले रोजगारी दिएका छन्, न यस्तो देशमा अप्ठ्यारो पर्दाखेरि न कुनै चाहिँ दुईजना मान्छेलाई 2 किलो चामल दिएका छन्। त्यस्ता मान्छेहरूको अर्बौँको प्रपर्टीहरू छ कि त्यस्ता मान्छेहरूको त्यस्ता अर्बौँको प्रपर्टी हुने मान्छेहरूलाई चाहिँ राज्यले ती अर्बौँको प्रपर्टी भएको तिनीहरूको जग्गालाई चाहिँ जति ठाउँमा तिनीहरूको जग्गा बाँझो छ त्यो जग्गा बाँझो चाहिँ को हेर्न पर्यो र त्यहाँ गरिब अहिले खेतीपाती गर्न के अरे खाली हुने मान्छेले खेतीपाती गर्न दिनु पर्यो। राज्यले नियम बनाएर खेतीपाती उसको नभित्राएसम्म त्यसले त्यो जग्गा बेच्न नपाउने एउटा कुरो। अनि त्यस्तो उनीहरूको पनि जस्तो अहिले राज्यले आफ्नो यसले यति जग्गा राख्न पाउने भनेर जुन नियम बनाएको छ र देशभरि जति पनि बाँझो जग्गा जमिनहरू छ त्यो जग्गा चाहिँ त्यो जग्गाको छेउमा हुने गरिबहरूलाई कमाएर खाऊ भनेर भन्ने, तर उनीहरूको जग्गा चाहिँ राज्यले नियम बनाएर खेती नभित्राएसम्म बेच्न नपाउने भन्ने एउटा त्यो नियम बनाउनु पर्छ। र अनिखेरि त्यहाँबाट अहिले त्यस्ता मान्छेहरूको त्यो जग्गाको स्रोत खोजेर तिनीहरूको आय स्रोत खोजेर तिनीहरूले राज्यलाई कति कर तिर्यो, यत्रो विधि प्रपर्टी कहाँबाट आयो भन्ने कुरो यो राज्यले हेर्नुपर्छ। र देशैभरिको खेतबारीहरू चाहिँ अब बाँझो हुन्न, तरकारी भारतबाट ल्याएर खाने, सबै भारतबाट खाने, फुल भारतबाट ल्याउने अनि नेपालको केही पनि प्रयोग नगर्ने, यो चाहिँ धेरै यो अराष्ट्रिय काम भयो। हाम्रो देशलाई माया गर्ने मान्छेहरू हुनु पर्यो। अब विदेशबाट सबै आइहाल्छन् मान्छेहरू र अब हाम्रो देशमा चाहिँ धेरै गाह्रो छ। र हामीले जहाँसम्म लाग्छ अब हामी
कृषिलाई जोड दिनु पर्यो।
यो कृषिमा आत्मनिर्भर हुनु पर्यो र यो सबैलाई चाहिँ देशभरिका मान्छेहरूले चाहिँ अब मिलेर आफूभन्दा कम भाग्यमानीहरूलाई पनि बाटो देखाउनु पर्यो कि आफू मात्रै बन्ने होइन। अनि आफू त बनिसक्यो हुन्छ पनि अरूलाई पनि बनाएर के बिग्रियो त? अनि आफूले जानेको कामै अरूलाई नसिकाउने, अनिखेरि मभन्दा त्यो धनी होला कि भन्ने, अनिखेरि त्यहाँबाट यस्तो यस्तो डाँडे प्रवृत्तिहरू चाहिँ नेपालबाट यो अन्त्य हुनुपर्छ। यी अहिलेका मान्छेहरूले जहाँ जहाँ जे जे छन् ती ठुला ठुला धनी, अरबपति, करोडपति, यी चाहिँ नि संसार विशाल विशाल मान्छेहरू छन्, उहाँहरूलाई पनि अब उहाँहरूले नि गरिरहनु भयो होला, नगरेको रहेछ भनेदेखि आउनु मिलेर गरौँ, हामी हाम्रो ठाउँमा गर्छौँ, तपाईँ तपाईँ ठाउँमा गर्नु, सबै ठाउँमा गरौँ, मिलेर चाहिँ गरौँ। के अरे चाहिँ नि आफूभन्दा दुखी, आफूभन्दा कम भाग्यमानी मान्छेहरूलाई, दिन दुखीहरूलाई अथवा चाहिँ अशक्त वृद्धहरू अथवा सुत्केरीहरू अथवा चाहिँ त्यो के अरे अपाङ्गता भएकाहरू, अशक्त भएकाहरूलाई सहयोग गरौँ भनेर मैले चाहिँ आग्रह गर्दछु।
हजुर, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो होइन।
धन्यवाद गङ्गा बहिनी, तपाईँले आएर आज तारा दाईसँग बसेर मेरा बारेमा जिन्दगीभरिका कुराहरू पनि सोध्नुभयो, मैले गरेको सामाजिक कामहरूको बारेमा पनि सोध्नुभयो र मैले तपाईँलाई सबै कुरा भनेर तपाईँको यो साथी चाहिँ नि के अरे हाम्रो साथी मिडिया मार्फतबाट सम्पूर्ण ग्राहक, सम्पूर्ण दर्शकहरू सामु, तपाईँका चाहिँ पाठकवृन्द भने दर्शकहरू सामु यो मेरा कुराहरू पुर्याउनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। र जसले हेरेर बसिरहनु भएको छ हजुरहरू सबैलाई मेरो नमस्कार, हजुरलाई नमस्ते भन्न चाहन्छु। र तपाईँहरूको ठाउँमा कोही चाहिँ नि अशक्त, कोही अपाङ्ग भएका, कोही चाहिँ नि सुत्केरी भएका मान्छेहरू कोही छन्, कसको घरमा कस्तो मान्छे डेढा गरेर बसेका छन् भन्ने कुरा चाहिँ अब घरवालाहरू पनि अब भाडा लिएर खान सक्ने स्थिति छैन, घरवालाहरू पनि अब रात खोज्नु हिँड्नुपर्ने स्थिति सिर्जना भइसकेको छ। त्यसो भए हुनाले त्यो घरवालाहरू खोजी खोजिकन कस कसको अवस्था के छ भनेर बुझेर सबैले एकले अर्कालाई सहयोग गर्ने गरौँ, आफ्नो आफ्नो ठाउँमा गरौँ। हामीले बाफलमा बसेर गरेका छौँ भने तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसेर गर्नुहोस् भन्ने आग्रह गर्दछु। त्यस्तै ठाउँ पऱ्यो भनेदेखि हामी पनि हाजिर हुन तयार छौँ भन्दै यो तपाईँले मेरो इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद। गङ्गा थापा बहिनी, साथी मिडिया परिवार।